हुन्छ, हामी वचनको समयमा आइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। सब तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी फेरि पनि परमेश्वरको वचन हेर्न गइराखेका छौँ उत्पत्तिको पुस्तकबाट। उत्पत्तिको पुस्तकबाट आज हामीले हेर्ने वचनको भाग रहेको छ 66 र आजको पद रहेको छ 17 अध्यायको 15 देखि 27 पदसम्म। अनि आज हामी 15 देखि 27 सम्म आज हेर्नेछौँ हामीहरू।
फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी स्वास्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एउटा छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी स्वास्नी साराले नै तेरो लागि एउटा छोरो जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने। हेर, म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार तँ र इसहाकसँगै स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ। तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहम कहाँबाट जानुभयो। अब्राहमले आफ्नो छोरो इस्माइल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा, आफ्नो घरका पुरुष जाति सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभए बमोजिम त्यसै दिन तिनीहरूका खलडीको खतना गरे। आफ्नो खलडीको खतना गर्दा अब्राहम 99 वर्ष पुगेका थिए र तिनको छोरो इस्माइल चाहिँ आफ्नो खलडीको खतना गर्दा 13 वर्षका थिए। अब्राहम र तिनको छोरो इस्माइलको खतना एकै दिन भएको थियो। तिनको घरमा जन्मेका र विदेशीहरूबाट दाम हालेर किनेका सबै पुरुषहरूको खतना तिनको खतना सँगसँगै भयो।
आमेन। वचन पढाइमा सुरेखा छोरीलाई प्रभुले आशिष दिनुभएको होस्, सुन्नेहरू सबैलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। हुन्छ, हामी यो वचनमा हामी के भन्न गइरहेको छ भनेर हामी हेर्नेछौँ। परमेश्वरको वचन दुई धारे तरबार छ, सबैलाई थाहा छ। त्यसकारणले हामी परमेश्वरको वचन दुई धारे तरबारले हामीलाई कसरी कुरा गरिराखेको छ हामी त्यो कुरा हामी हेर्नेछौँ। र यसमा आज तपाईँहरूको माझमा जुन 15 देखि 27 पदको कुराहरू 66 एपिसोडको वचनमा आज तपाईँहरूको माझमा म केही पोइन्टहरूमा बताउन गइराखेको छु र मेरा पोइन्टहरू चारवटा हुनेछन्। र पहिलो पोइन्ट हुनेछ 15 देखि 16 पदको, अनि यसमा भनिएको छ प्रतिज्ञा गरिएको छ, प्रतिज्ञा गरिएको छ। अर्थात् आजको शीर्षक पनि बताइदिउँ, अब्राहम र सारालाई छोराको प्रतिज्ञा भनेर भनिएको छ। र यो शीर्षकबाट भएर हामीहरू जानेछौँ। पहिलो पोइन्टमा भनिएको छ प्रतिज्ञा गरिएको छ, अर्थात् साराबाट एउटा छोरा आउनेछ भनेर प्रतिज्ञा गरिएको छ। र साथसाथै साराको नाम पनि, साराईको नाम पनि परिवर्तन गरेर सारा गरिएको छ। यो पहिलो पोइन्टको पहिलो खण्डमा भनिएको छ साराईको नाम परिवर्तन भएको। तिम्री श्रीमती अर्थात् नाम साराई होइन, अबदेखि साराईलाई सारामा अथवा सारा भनेर बोलाउनु, केवल एक साराको रूपमा तिमीले बोलाऊ भनेर भनिएको छ। साराई र सारामा केवल एक सूक्ष्म भिन्नता छ, धेरै फरक छैन, तर एउटा सूक्ष्म भिन्नता छ। त्यो के हो त भन्दाखेरि महत्त्वपूर्ण कुरा हो। र साराले साराई भन्दा उच्च स्थिति र हैसियतलाई सङ्केत गर्दछ। साराई भनेको के हो त भन्दाखेरि मेरी महिला, मेरी राजकुमारीलाई भन्ने जनाउँदछ, जसले उनको के गर्छ, शासनलाई एक परिवारमा सीमित गर्दछ। र साथसाथै यो साराई भन्ने बित्तिकै एउटा छोटो ठाउँको राजकुमारी भन्ने बुझिन्छ, तर सारा भन्ने त एक महिला वा एक राजकुमारी, एउटा सरल र बिल्कुल एउटा बिना प्रतिबन्ध एउटा भिडको यानि कि ठुलो एरियाको राजकुमारी भन्ने बुझिन्छ भनेर पोल भन्ने एकजना थियोलोजनले बताएका छन्। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ त भन्दा साराई भन्ने बित्तिकै सानो ठाउँको राजकुमारी, अनि सारा भन्ने बित्तिकै सारा समाजको यानि कि सारा संसारको राजकुमारी भन्ने कुराहरू हामीले यहाँ बुझ्दछौँ।
त्यस्तै गरिकन पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ सारालाई आशीर्वाद र छोरो दिने भनेर भनिएको, सारालाई आशीर्वाद र छोरो। अनि उनी भन्ने शब्दलाई यहाँ जोड दिएर परमेश्वरले भन्नुभएको छ, अथवा ऊ भन्ने शब्द जुन प्रयोग गरिएको छ त्यो ऊ भन्ने शब्द प्रयोग गरिएकोले के जनाएको छ त भन्दाखेरि परमेश्वरले त्यो छोरो योभन्दा अगाडि जसरी इस्माइल जन्मेको थियो सरोगेट प्रोसेसबाट, यानि कि सरोगेट प्रोसेस भनेको के हो त भन्दाखेरि कुनै महिलाले बच्चा पाएन भने उसको लागि उसको श्रीमानबाट अर्कै आमाको गर्भलाई भाडामा लिएर भाडाको आमा बनाएर त्यसबाट पाएको सन्तान आफ्नो बनाउने क्रियालाई सरोगेट भनिन्छ। त्यो सरोगेट सिस्टम अहिले नेपालमा पनि छ, संसारभरि चलेको छ। अनि हो यो सरोगेट जुन सिस्टम छ, यो सरोगेट तरिकाले जन्मेको इस्माइल थियो, त्यो इस्माइलको रूपमा परमेश्वरले भन्नुभएको होइन। सरोगेट यानि कि त्यो इस्माइल जन्मिनको लागि योजना त साराले गरेको हो र अब्राहमले त्यसमा चाहिँ सहयोग गरेको हो, तर परमेश्वरको त्यसमा केही पनि सहयोग छैन। त्यो द्वारा उत्पन्न त्यस्तै गरिकन इस्माइल जसरी उत्पन्न भयो, जन्मियो, त्यही प्रकारले, किनभने सारा बुढी भएको कारणले अब अर्कै महिलालाई प्रयोग गरेर सन्तान दिन्छु भनेर परमेश्वरले भनेको होइन, किनभने ऊ त तेरै सन्तानबाट तेरै ज्यानबाट आउनेछ भनेर भनिएको छ यहाँ। त्यसैले गर्दा यो कुरा स्पष्ट भएको छ कि साराले आफैले जन्म दिनेछ। यद्यपि यो जीवनमा उनी कति वर्ष भइसकेकी छन्, उनले बच्चा पाउने समय पनि व्यतीत भइसकेको छ। अहिलेको हिसाबले हेर्ने भने त मर्ने बेला भइसकेको छ खास गरिकन, किनभने यस समय सारा लगभग 90 वर्षकी भइसकेकी छन्। तपाईँले विचार गर्नुहोस् त, एकजना 90 वर्षकी बुढी आमाले बच्चा पाउँछिन्, त्यो कल्पना पनि मानिसले गर्न सक्दैन। त्यो बेलामा पनि कल्पना गर्न सक्दैन थियो। 90 वर्षको बुढी आमा छिन्, अनि त्यसपछि अब्राहम चाहिँ 79 वर्षको भइसकेका छन् भनेदेखि कसरी बच्चा पाउँछ त त्यो जोडीले भन्ने कुरा असम्भवको कुराहरू यहाँनिर देखिएको छ। र परमेश्वरले तर पनि प्रतिज्ञा गरेको गरे गर्नुभएको छ, तँबाट नै सन्तान हुनेछ। त्यस्तै गरी दोस्रो पोइन्टमा भनिएको छ, दोस्रो पोइन्ट 17 देखि 18 पदलाई लिएर बनाएको छ र दोस्रो पोइन्टमा भनिएको छ प्रतिज्ञाप्रति अब्राहमको प्रतिक्रिया। परमेश्वरले दिनुभएको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञाप्रति अब्राहमले कस्तो प्रतिक्रिया जनाए त? परमेश्वरले साराबाट नै सन्तान हुन्छ, तँबाट नै सन्तान हुन्छ, तेरो बुढीले नै बच्चा पाउँछ अथवा तेरो श्रीमतीले नै बच्चा पाउँछ, 90 वर्षकी तेरो श्रीमतीले बच्चा पाउँछ भनेर परमेश्वरले भन्दै गर्दाखेरि अब्राहमको दिमाग र परमेश्वरको दिमाग त मिल्दैन नि। त्यसकारण अब्राहमले आफ्नो मानव दिमागबाट कस्तो प्रतिक्रिया जनाएको छ हामी हेर्दछौँ। र यो दुई पोइन्टको पहिलो खण्डले भन्दछ कि तब अब्राहम घोप्टो परेर हाँसे। तब अब्राहम घोप्टो परेर हाँसे, किनभने एकातिर परमेश्वरलाई अब्राहमले विश्वास पनि गर्छ, अर्कोतिर अब्राहमले यस्तो बुढाबुढीबाट कसरी चाहिँ बच्चा हुन्छ होला भनेर हाँस्दैछ। अब्राहमको हाँसो निन्दनीय शङ्काको कुरा होइन, परमेश्वरलाई शङ्का गरेर हाँसेको होइन, अनि ऊ चाहिँ अचम्म मानेर हाँसिरहेछ। कुनै कुरामा आनन्दित हुनुको सट्टा उसलाई थाहा थियो कि बाहिरी रूपले असम्भव थियो। बाहिरी रूप भनेको के हो त भन्दाखेरि उसको शरीर शिथिल भइसकेको छ, बच्चा पाउने सिचुएसनै छैन, बच्चा पाउने उमेरै छैन, अनि यस्तो अवस्थामा उसले कसरी बच्चा पाउन सक्छौँ हामीले भन्ने कुरा उसले शारीरिक कुरालाई लिएर उसले के गर्छ त्यो सोच्दैछ। तर परमेश्वरको प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने लागेर हाँसेको थियो, किनभने म शारीरिक रूपले त सक्दिनँ, तर परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ, तर म चाहिँ कसरी गर्नु होला, कसरी मेरो श्रीमतीले बच्चा पाउँछ भनेर ऊ चाहिँ त्यसमा के भनेको छ भने हाँसो उठेको छ उसलाई। र दोस्रो पोइन्टको दोस्रो खण्डले भन्छ बालक जन्मिन असम्भव, बालक जन्मिन असम्भव। अनि यहाँ अब्राहमले के विचार गर्दैछ भने के 100 वर्षको उमेरको मानिसबाट बच्चा जन्मिन्छ र? अब्राहमलाई थाहा थियो कि उनी र सारा दुवैले सामान्यतया बच्चा जन्माउने समय व्यतीत भइसकेका थिए, तैपनि अब्राहमले के गरे? विश्वास गरे, परमप्रभुमा शक्ति छ, असम्भव मानिसको लागि छ, शरीरको लागि छ, तर परमेश्वर छुट्टै चिज हो भनेर उसले त्यहाँ के भन्दैछ, विश्वास पनि गर्दैछ। रोमीको 4:17-21 पनि यो कुरा पावलले भनेका छन्। यस प्रतिज्ञामा अब्राहमको विश्वासलाई अचम्मको रूपमा वर्णन गरेका छन्।
अचम्मको रूपमा किन माने कि यो अचम्मको रूपमा विश्वास गरेर वर्णन गरेका छन्, किनभने त्यसको बुढेसकालमा पनि परमेश्वरले भन्नुभयो भन्दैमा अनि यो बुढेसकालमा पनि बच्चा जन्माउँछु भनेर उनले आशा पनि गरेका छन् अनि यो विश्वास गरेका छन्। यस्तो प्रकारको विश्वासलाई हुँदै नसक्ने समयमा, असम्भवै भएको समयमा अनि यो चाहिँ उसले विश्वास गर्नु भनेको कति ठुलो विश्वास रहेछ त अब्राहमको परमेश्वरमाथि भन्ने कुराहरू हामी यहाँ महसुस गर्न सक्दछौँ। परमेश्वर जसले मरेकाहरूलाई जीवन दिनुहुन्छ, दिन सक्नुहुन्छ र अस्तित्वमा नभएका चिजहरूलाई बोलाउनुहुन्छ र ती आउँछन्, जसले आशाको विपरीत आशामा विश्वास गरे अनि ताकि उनी धेरै राष्ट्रका पिता हुनेछन् भनेर भनिएको थियो, त्यसमा पनि उनी मक्खै परेर विश्वास गरेका थिए। तिम्रा सन्तानहरू प्रशस्त हुनेछन् भनेर भनिएको छ, त्यसमा पनि उनले सुन्दै गए र विश्वासमा कमजोर भएनन् उनी। उनलाई पटक पटक प्रतिज्ञा गरेर विश्वासमा कमजोर बनाउन खोजिएको जस्तो लाग्दछ यहाँ, तर दिन्छु भनेको भनेछ वर्षौंदेखि, दिएको चाहिँ केही छैन। बरु इस्माइल चाहिँ आफ्नै तरिकाले आइसक्यो अनि आफ्नै योजनाले बरु छिटो हुँदो रहेछ, परमेश्वरको योजनाले ढिलो हुँदो रहेछ भन्ने किसिमको कुराको अवस्था त्यहाँ देखिसकेको छ। यस्तो विकराल अवस्थामा पनि मानिसहरूको योजना भन्दा परमेश्वरको योजनालाई विश्वास गर्न नसकिने अवस्थाको सृजना भए तापनि अब्राहमले के गरे त भन्दा विश्वासमा कमजोर नभई उनले आफ्नै शरीरलाई विचार गरेन। आफू वृद्ध भए तापनि, साराको गर्भ रहने उमेर नभए तापनि उनी अविश्वासद्वारा परमेश्वरको प्रतिज्ञामा डगमगाएनन्, तर विश्वासमा बलियो हुँदै गए झनै अनि परमेश्वरलाई महिमा दिए। अनि उनले प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्न पनि परमेश्वर सक्षम हुनुहुन्छ भन्ने कुरा उनले विश्वास गर्दै गए अनि त्यो कुरामा उनी विश्वस्त थिए। अनि रोमीको 4:17-21 पनि भन्दछ, अनि परमेश्वरमा हामीले विश्वास गर्नुपर्दछ, विश्वस्त हुनुपर्दछ। परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन भनेर हामीले विश्वास गर्नुपर्दछ। परमेश्वरले दिन्छु भनिसकेपछि परमेश्वरले दिनुहुन्छै दिनुहुन्छ। जस्तो सुकै अवस्था, जस्तो सुकै मानिसहरूले सोच्दाखेरि त्यो असम्भव अवस्थै रहे तापनि परमेश्वरमा सम्भव नै सम्भव छ, असम्भव भन्ने परमेश्वरमा छँदै छैन भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। हाम्रा पनि कति समयमा हामीले प्रार्थना गर्दछौँ, प्रार्थनाको उत्तर आउँदैन। प्रार्थनाको उत्तर नआएको हुनाले गर्दाखेरि हामीलाई कस्तो हुन्छ, सङ्कट हुन्छ, विश्वास गर्न मन लाग्दैन, मण्डली जान मन लाग्दैन, परमेश्वरलाई त्यागिदिन मन लाग्छ। बरु आफूले भनेको कुरा चाँडो चाँडै भएको देखिन्छ, परमेश्वरमा मागेको कुरा केही पनि भएको देखिँदैन। त्यसले गर्दा धेरै मानिसहरू त्यो धैर्य धारण गर्न नसकेर आफ्नो विश्वासलाई नै टुटफुट गराएर मानिसहरू परमेश्वरबाट टाढा जाँदछन्। तर परमेश्वरबाट टाढा जाँदछन्, त्यसै कारणले गर्दा आफ्नै योजनामा उनीहरू रुमलिन्छन् र बिग्रिन्छन्, परमेश्वरमा धैर्य धारण गर्न सक्दैनन्। त्यसै गरी आज हामी के गर्नुपर्दछ, अब्राहमबाट सिक्नु पर्दछ कि हामी पनि परमेश्वरले दिन्छु भनेर गरेको प्रतिज्ञालाई दाबी गरेर विश्वस्त भएर धैर्य धारण गरेर परमेश्वरले दिने दिनको लागि हामी पर्खेर बस्नु आवश्यक छ। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ, इस्माइल नै हाम्रो उत्तराधिकारी होस्। अनि यहाँनिर आएर भन्दैछन्, अब्राहमले भन्दैछ कि के भन्दैछ त भन्दाखेरि अर्को नयाँ बच्चा जन्माउनु भन्दा प्रभु इस्माइल जन्मिसकेको छ, हाम्रो छोरो भइसकेको छ, माया पनि भइसकेको छ, अनि बुढेसकालको छोरो पाइसकेका छौँ हामीले। प्रभु तपाईँले भनेको प्रतिज्ञाको बरु अनि छोडिदिनुहोस्, बरु हाम्रो छोरो भइसकेको छ, त्यसैलाई तपाईँले चान्स दिनुहोस्, त्यसैलाई तपाईँले हाम्रो उत्तराधिकारी बनाउनुहोस् भनेर के गर्दैछ अब्राहमले भन्दैछ। यो कुन अवस्थामा अब्राहमले भन्दैछ? परमेश्वरले दिन्छु भनेर भनेको अवस्थामा पनि अब्राहमले भन्दैछ। यो भन्नुको मतलब के हो? आफूसँग भएको जे चिज छ त्यसैमा खुसी हुन खोजिराखेको छ। छोरो त प्राप्त भइसकेको छ, अब नयाँ छोरो कताबाट ल्याउनु सम्भवै छैन। प्रभु होस्, यही नै प्रतिज्ञाको छोरो रहेछ, यसैलाई नै उत्तराधिकारी बनाइदिनुहोस् भनेर उसले के गर्दैछ? छोरो जन्मिएपछि माया लाग्यो, त्यसमा माया पस्यो, अनि त्यसपछि उसले आफ्नै योजनाले गरेको, आफ्नै करामतबाट निस्केको छोरो हो, आफ्नै योजना आफ्नै प्लानबाट निस्केको सफल त एउटा कार्य हो। त्यसले गर्दा उसले उसैलाई माया गरेर यही नै होस् प्रभु भन्ने भनिराखेको अवस्था छ। एकै समयमा अब्राहमले वास्तवमा परमेश्वरको प्रतिज्ञालाई पूर्ण रूपमा बुझेनन्। इस्माइल र साराको आत्मिक छोरा हुनेछ भनी परमेश्वरले भन्न खोजेको हुन सक्छ, अब्राहम हामी सबै जस्तै उसले कल्पना गर्न सक्ने भन्दा बढी परमेश्वरमा भरोसा गर्न उसलाई गाह्रो भएको अवस्था हुन सक्दछ। अर्थात् के हो त भन्दाखेरि जे आफूसँग छ त्यसैलाई उसले आफ्नो बनाएर राख्ने योजना गरिराखेको अवस्था छ। जसरी हामी पनि जे कुरा हामीसँग छ त्यसैलाई आफ्नो बनाएर राख्दछौँ, तर परमेश्वरले त्यो चिज होइन अर्कै चिज दिन खोजिरहनु भएको छ। तर हामी भन्दछौँ भयो भयो, यो नै छ मसँग, यो नै मसँग छ, अब अरू चाहिँदैन भएर जति पनि भन्न सक्ने सम्भावना हुँदछ। अनि यहाँ अब्राहमले पनि त्यही भन्दैछ, अब मसँग छँदैछ प्रभु, किन नयाँलाई दुःख, अथवा मसँग छँदैछ प्रभु, किन यो बुढेसकालमा हैरानी, बच्चा बोक, पेटमा बच्चा बोक, जन्माऊ, कति हैरानी हुन्छ 99 वर्षको बुढियालाई। त्यसले गर्दाखेरि होस् प्रभु, अब यही नै होस् भनेर उसले भनिराखेको अवस्था छ। किन उसले भन्दैछ त भन्दाखेरि उसको दिमागले यो कुरो बुझ्न सकिराखेको छैन कि साँच्चै नै यो अवस्था, शारीरिक अवस्था जस्तो सुकै भए तापनि परमेश्वरले दिनुहुन्छ है दिनुहुन्छ भन्ने कुरा उसले बुझ्न सकिरहेको अवस्था छैन। त्यस्तै हामी पनि कतिपय अवस्थामा हामी आफ्नै योजनामा रमाउँदछौँ, तर परमेश्वरको योजना खोज्दैनौँ भने हामीलाई पनि यस्तै अवस्था पर्दछ। जसरी उसले इस्माइल जन्माएर अहिले संसारभरि इस्माइलका सन्तानहरूले संसारलाई नै हल्लाउन खोजिराखेको अवस्था हामीहरू सामु छँदैछ। तेस्रो पोइन्टमा भनिएको छ, मेरो तेस्रो पोइन्ट 19 देखि 22 पदबाट लिएको छ र यसले भनेको छ परमेश्वरले प्रतिज्ञा दोहोऱ्याउनु भएको र अब्राहम साराबाट जन्मिने बच्चाको नाम राखिएको। प्रतिज्ञा दोहोऱ्याइएको र नयाँ आउने बच्चाको नाम परमेश्वरले नै राखिदिनु भएको। अनि यस पोइन्टको पहिलो खण्डमा भनिएको छ आशिषको छोरो इसहाक। परमेश्वरले भन्नुभएको कुरा के छ? तेरो श्रीमती साराले तेरो लागि एउटा छोरा जन्माउनेछ र तैँले उसको नाम इसहाक राख्नेछस्, छोराको नाम इसहाक राखिनेछ। हाँसोको पात्र, ऊ हाँस्दैछ किनभने ऊ आफ्ना बाबु आमाको लागि यस्तो आनन्दको कुरा हुनेछ। तर अब्राहमलाई सधैँ सम्झाउनको लागि उसले परमेश्वरको प्रतिज्ञामा पनि उसले हाँसेको छ, विश्वास त गरेको छ, परमेश्वरले दिन्छु दिन्छु भन्नुभएको, तर अहिले त नामै दिनुभयो भनेपछि त उसलाई झन् के भनेदेखि ऊ त खुसीले गम खुसी सबै कुरा मिसिएर ऊ चाहिँ के भयो त हाँस्न लागेको छ। अनि उहाँलाई यो उमेरमा सारा मार्फत एक छोरा होला भन्ने कुनै पत्यारिलो नै लागेको छैन। समस्या उसलाई भइरहेछ। एकातिर परमेश्वरमा विश्वास गरेको छ, अर्कोतिर सारा बुढी मान्छेलाई हेर्छ, आफ्नो श्रीमतीलाई, ऊ चाहिँ बुढी मान्छे भएकी छ, अनि उसलाई हेर्छ उसले, अनि पत्याउनै गाह्रो अवस्था भइराखेको अवस्था छ। तर यो अवस्थामा परमेश्वरले के भन्नुभयो? त धैर्य गर, तेरो श्रीमतीले नै एउटा नानी पाउँछे, उसको नाम इसहाक राख्नुसम्म परमेश्वरले भनिसकेपछि त उसलाई झन् ऊ चकमन्न भइसकेको छ, झन् छक्क परिरहेको अवस्थामा अब्राहम पुगेको छ। तपाईँ हामीलाई पनि परमेश्वरले दर्शनमा अथवा केमा परमेश्वरले बोल्नुहुन्छ, म तँलाई यो दिन्छु भनेर भन्नुहुन्छ, तपाईँ पत्याउनुहुन्न। किनभनेदेखि त्यो तपाईँले अब यो सम्भव छैन भनेर तपाईँले सोच्नुहुन्छ, पत्याउनुहुन्न। तर परमेश्वरमा कुनै पनि चिज असम्भव भन्ने कुरा छँदै नै छैन। त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डमा छ इस्माइलको लागि अब्राहमको प्रार्थनाको सुनवाई। यहाँनिर के कुरा गरिएको भनेदेखि अब्राहमले परमेश्वरलाई भन्दैछ म तँलाई इसहाक दिन्छु तेरो श्रीमतीबाट भन्दैछ, तर अब्राहमले भन्दैछ होइन होइन, इस्माइललाई नै तपाईँले राम्रोसँग सुरक्षा दिनुहोस्, इस्माइललाई नै बच्न दिनुहोस्, इस्माइललाई नै उत्तराधिकारी बनाइदिनुहोस् भनेर चाहिँ उसले भनिराखेको छ। अघि भर्खर हामीले भन्यौँ। अनि परमेश्वरले यहाँनिर आएर के प्रतिक्रिया दिँदै हुनुहुन्छ त भन्दाखेरि इस्माइलको सम्बन्धमा तैँले गरेको बिन्ती मैले सुने। हुन त भविष्यका दिनमा के हुन्छ भन्ने कुरो थाहा नपाएर नै अब्राहमले भनेको हुन सक्छ, तर ऊ इस्माइल पनि त छोरा हो, उसलाई पनि अब जन्मिँदै नजन्मिएको छोराको माया त कहाँ हुन्छ र, अब जन्मेकै छैन। यता इस्माइल जन्मिसकेको छ, उसमाथि उसको सम्पूर्ण माया खन्याइसकेको छ, त्यसकारण उसले इस्माइलको लागि प्रार्थना गर्दैछ, अनि मेरो इस्माइललाई तपाईँले जोगाइदिनुहोस्, मेरो इस्माइललाई नै उत्तराधिकारी बनाइदिनुहोस् भनेर उसले बिन्ती गर्दैछ। अनि परमेश्वरले भन्नुहुन्छ दिन चाहिँ तँलाई म इसहाक दिन्छु, त्यो चाहिँ प्रतिज्ञाको छोरो हुनेछ। तर इस्माइलको लागि तेरो प्रार्थना मैले सुनेको छु, तेरो बिन्ती मैले सुनेको छु। र अनि परमेश्वरले भन्नुहुन्छ, हेर मैले उसलाई आशीर्वाद दिनेछु र इस्माइललाई आशीर्वाद दिनेछ, प्रशस्त आशीर्वाद दिनेछ भनेर परमेश्वरले घोषणा गर्नुभयो। इस्माइललाई आशीर्वादको लागि अब्राहमको प्रार्थनाको जवाब हुनेछ अनि उसलाई फलदायी बनाउन उसलाई धेरै बढाइनेछ। तैपनि करार र प्रतिज्ञाका छोरोको रूपमा, प्रतिज्ञाको छोरोको रूपमा अथवा प्रतिज्ञाको पुत्रको रूपमा ऊ हुने छैन, तर परमेश्वरले उसलाई पनि आशिष दिएर संसारमा वृद्धि गराउने छु अनि उसलाई म जोगाउने छु, बचाउने छु, वृद्धि गराउने छु, उसको पनि सन्तानहरू मानिसहरूले गर्न सक्ने छैनन् भनेर परमेश्वरले यहाँनिर इस्माइलको लागि पनि आशिष दिनुभएको अवस्था छ। त्यस्तै गरी चौथो पोइन्टमा भन्दछ, 23 देखि 27 सम्मको पोइन्टलाई लिएको छ। अनि यो पोइन्टमा भनिएको छ, चौथो पोइन्टमा अब्राहमले खतनाको परमेश्वरको आज्ञा पालन गर्दछन्। अर्थात् अब्राहमले खतना सम्बन्धी परमेश्वरको आज्ञा पालन गर्दछन्। अब यहाँनिर यो चौथो पोइन्टको पहिलो खण्डमा भनिएको छ खतना गरेको। खतना गरेको भनेको के हो त भन्दाखेरि त्यही दिन तिनीहरूले के गरे, छालाको मासुको खतना गरे। अनि यसरी परमेश्वरले उनीहरूलाई भन्नुभएको थियो, अब्राहमको करारमा विश्वास, उहाँले आज्ञा पालन गरेर विश्वास गरेको कुराहरू यहाँ प्रमाणित गरिएको छ। हामीले साँच्चै नै गरेको कुरा हाम्रा कार्यहरूबाट देखाउँछ। अर्थात् यहाँ के कुरा भनिएको त भन्दाखेरि परमेश्वरले जब अब्राहमलाई भन्नुभयो खतना गर, तेरो बाल बच्चाहरूदेखि लिएर सबैको खतना गर भनेर भनिएको छ। अब हामीले विचार गरौँ त्यो के गरिएको छ त भन्दा त्यो दिन साँच्चै नै खतना गर्नु भनेको मतलब के हो त भन्दा परमेश्वरले गर्नुभएको जुन करार छ त्यो करारलाई सम्झनाको लागि गर्नु, र त्यस्तै गरिकन परमेश्वरले गरेको प्रतिज्ञालाई सम्झनाको लागि गर्नु, त्यस्तै गरिकन परमेश्वरको आज्ञा पालकको हुँ भनेर देखाउनको लागि गर्नु। अनि यो प्रकारको तीन प्रकारले तीनवटा उद्देश्यको लागि खतना गर्न भनिएको छ। त्यो तीनवटा कुराहरूबाट जस्तो विश्वासको कुरा, जस्तो विश्वासको कुरा छ, अनि त्यसपछि प्रतिज्ञा र करारको कुरा छ, अनि त्यस्तै गरिकन आज्ञाकारिताको कुरा छ। अनि यसरी यो प्रदर्शन गर्नको लागि उनले खतना गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। चौथो पोइन्टको दोस्रो खण्डमा भन्दछ, त्यही दिन अब्राहमको खतना गरिएको, त्यही दिन अब्राहमको खतना गरिएको। अर्थात् अब्राहमको आज्ञाकारिता के थियो? अब्राहमले के गरे त? परमेश्वरले हेर्दै हुनुहुन्छ यो मेरो आज्ञाकारी हुन्छ कि हुँदैन भनेर हेर्दै थिए। अब्राहमको आज्ञाकारिता पुरा गर्न कोसिस परमेश्वरले त्यो गर्दै हुनुहुन्थ्यो। अब्राहमको घरमा भएका मानिसहरू, पुरुषहरूको, बाल बच्चादेखि लिएर बुढासम्मको, किनभने ऊ त 100 वर्षको भइसकेको छ। अनि उसको घरानामा कति पुरुष थिए होलान् थाहा छैन हामीलाई, तर यति थिए भन्ने कुराहरू थाहा नभए तापनि धेरै थिए भन्ने कुरा चाहिँ हामी भन्न सक्दछौँ। अनि उसको अब्राहमको घरानामा, अब्राहमको एरियामा, अब्राहमको अन्डरमा बस्ने मानिसहरू धेरै धेरै थिए, बलवान थिए, शक्तिशाली थिए, विभिन्न प्रकारका थिए। किनभने हामी यहाँ योभन्दा अगाडि हामीले हेरिसकेका छौँ कि अब्राहमले चारवटा राजालाई पनि हराएका थिए। चारवटा राजालाई कसरी हराएका थिए? आफ्नो आफ्नो ठाउँमा मिलिसियाहरू छन्, उनका सेनाहरू पनि छन्, पुलिसहरू जस्ता पनि छन्, गार्डहरू पनि छन्। किनभने अब्राहम धेरै धनी, यो बेलासम्ममा अब्राहम धेरै धनी भइसकेको अवस्था छ। अब्राहमका वरिपरि थुप्रै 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 मानिसहरू छन्, थुप्रै महिलाहरू छन्, धेरै पुरुषहरू छन्, धेरै बालबच्चाहरू छन्, अनगिन्ती होलान् सायद। अनि ती सबै मानिसहरू छन् त्यहाँ। सबै मानिसहरूलाई एकै दिनमा अब्राहमदेखि सुरु गरेर सम्पूर्ण मानिसहरूको एकै दिनमा के गरे? खतना गरे। यो एउटा ठुलो घटना हो। तपाईँ हामी विचार गरौँ, एकै दिनमा एउटा पुरै गाउँ क्रिस्चियन भएको जस्तै, एकै दिनमा एउटा पुरै गाउँ नेपालभरि सुसमाचार सुनाउन हिँडेको जस्तै, एकै दिनमा एउटै मण्डलीले एउटा काम एकै मनले गरेको जस्तै, एकै दिनमा एउटै मण्डलीले पास्टरले भनेको कुराहरू सबले मानेर एकै मनले त्यो मिसन गरेको जस्तै, एकै दिनमा मानिसहरूले परमेश्वरको आज्ञाकारिताको प्रदर्शन गरेको जस्तै यहाँनिर आएर हामी हेर्दछौँ त्यतिका धेरै मानिसहरूले एकै दिनमा, त्यही दिनमा उनीहरूले सबै खलडीको खतना गरेको कुराहरू यहाँ हामी पाउँदछौँ।
यो तुरुन्तै गरे उनीहरूले, त्यसै दिन गरे भन्ने कुराहरू छ। र यो साहसिक कुराहरू पनि थियो। एकदम साहसिक कुरा हो कि अब्राहमले परमेश्वरले बच्चा दिएको छैन, परमेश्वरले इसहाक दिइसकेको अवस्था पनि होइन, दिन्छु भनेको अवस्था हो। तर एकै दिनमा उसले के गर्यो, परमेश्वरले भनेको कुराहरू सम्पूर्ण कुराहरू कुनै नाइनास्ती नगरिकन, कुनै गनगन नगरिकन एकै समयमा उनका सबै लडाकु पुरुषहरूलाई असक्षम पार्ने काम भयो। असक्षम भनेको के हो? एक किसिमले भन्यो भने बोकालाई खसी पार्ने जस्तै भनौँ न। अनि असक्षम हुन्छ, बोकालाई खसी पारेपछि अनि झोक्रिएर बस्छ नि भनेको जस्तै किसिमले एकै समयमा सबै पुरुषहरूलाई के गरियो, असक्षम पार्ने काम गरियो, घाउ चोट लगाउने काम गरियो, खतना गर्ने काम गरियो। यो तुरुन्तै भएको थियो, यो सानो साहसले भएको थिएन। अनि यस्तो प्रकारको काम अब्राहमले गरेको हामी देख्दछौँ। किनभने अब्राहमले यसको लागि प्रार्थना गरिरहनु पर्ने आवश्यक थिएन, किनभने परमेश्वरले के त भन्दा आदेश दिइसक्नु भएको थियो। उसलाई यसमा बढ्न वा परिवर्तन गर्न पनि आवश्यक थिएन, कसरी गर्ने, के गर्ने, नयाँ तरिका निकाल्न पनि आवश्यक थिएन, किनभने परमेश्वरले गर भनिसक्नु भएको थियो। त्यसैले परमेश्वरले भन्नुभएको कुरा उनले के गरे, कुनै पनि गनगन नगरिकन गरे। र यो विश्वास, यस्तो खालको विश्वास आज हामीले मण्डलीमा पनि आवश्यक छ। मण्डलीमा परमेश्वरले दर्शन दिनुहुन्छ, मण्डलीमा परमेश्वरले पास्टरलाई दर्शन दिनुहुन्छ होला अथवा कसैलाई दर्शन दिनुहुन्छ। त्यो दर्शन अनुसार परमेश्वरको आज्ञा पालन गर्नको लागि वचन आउँदछ। अर्थात् परमेश्वरको वचनबाट यानि कि बाइबलबाट परमेश्वरले दिनुभएको आज्ञा पालन गर्नको लागि सबै मानिसहरूले गनगन नगरिकन सबैले एक मन भएर अनि परमेश्वरको आज्ञा पालन गर्नु पर्दछ भन्ने कुराहरू हामी यसबाट सिक्न सक्दछौँ। यो एक विश्वास हो। कस्तो खालको विश्वास हो भने एउटा महान विश्वास हो। जबकि यो महान विश्वास मात्रै होइन, यो महान आज्ञाकारिताको एउटा अद्भुत नमुना पनि हो। किन? किनकि अब्राहमकै हामी सिचुएसन हेरौँ भनेदेखि हामी यसबाट प्रश्न हुन सक्दछौँ कि अब्राहमलाई केही कुरा दिएको दिन्छु भनेको कुरा छ, तर दिएको छैन। नदिएको अवस्थामा परमेश्वरले के गर्नुभएको छ, जे जे गर भन्नुभएको छ त्यो त्यो काम अब्राहमले गर्दै आएको कुराले गर्दाखेरि, या उसले शङ्का नगरेको कारणले, या उसले जे जे भनेको त्यो आज्ञाकारी भएको कारणले गर्दाखेरि र विश्वास परमेश्वरमा गरेको कारणले गर्दाखेरि, गनगन नगरेको कारणले गर्दाखेरि अब्राहम वास्तवमै राष्ट्रहरूको पिता बन्यो, राष्ट्रहरूको पिता बन्यो र चाहिँ त्यो साराबाट नै इसहाकको जन्म भएको कुरा हामी देख्दछौँ। त्यसैले गर्दा आज हामीले मण्डलीमा पनि, आज हामीले हाम्रो घरमा पनि हामीले के अभ्यास गर्नुपर्दछ, परमेश्वरले दिएको आज्ञालाई कुनै पनि गनगन बिना, कुनै शङ्का बिना, हामीले असम्भव जस्तो देखिएर हाँसोको पात्र जस्तो भए तापनि परमेश्वरले गर्न सक्नुहुन्छ। हाम्रो मान्छेको दृष्टिले हेर्दा पो सक्दैन जस्तो लाग्छ, तर परमेश्वरको दृष्टिमा परमेश्वरको शक्ति यति धेरै छ कि उहाँले जे पनि गर्न सक्नुहुन्छ, यो गर भन्नुभएको छ। त्यस कारणले कुनै गनगन बिना नै हामीले परमेश्वरको वचन अनुसारको कार्यहरू गर्यौँ भने परमेश्वरले तपाईँले असम्भव लागेको कुरालाई परमेश्वरले सम्भव बनाइदिनुहुन्छ। अनि आज हामीले यस वचनबाट के सिक्दछौँ त भन्दाखेरि आज हामी साँच्चै नै परमेश्वरमा हामी निरन्तर रूपमा विश्वास गर्यौँ भने, निरन्तर रूपमा हामी परमेश्वरमा हामी आज्ञाकारी भयौँ भने अब्राहमले जस्तै परमेश्वरको आशिषहरू अनुभव गर्नलाई हामीलाई पनि परमेश्वरले त्यो चान्स दिनुहुन्छ। किनभने अब्राहमको पालामा जुन परमेश्वर हुनुहुन्थ्यो आज पनि त्यही परमेश्वर हुनुहुन्छ। त्यसकारणले आज पनि हामी त्यही अब्राहम, इसहाक अनि याकुबको परमेश्वर भनेर हामी प्रार्थना गर्दा भन्दछौँ। अनि त्यही परमेश्वर जसले अब्राहमलाई छान्नुभयो, जसले इस्माइल अब्राहम र साराको गल्तीको कारणले जन्मेको बच्चालाई पनि परमेश्वरले अनुग्रह गर्नुभयो, त्यस्तो अनुग्रहकारी परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर। त्यसैले त्यही परमेश्वर, त्यही अब्राहमको परमेश्वर जसले अब्राहमलाई त्यो प्रकारले चलाउनु भयो, त्यही परमेश्वर आज तपाईँको र मेरो माझमा हुनुहुन्छ। अनि त्यही परमेश्वरले भनेको कुरा आज हामीले मान्यौँ भनेदेखि, यानि कि उहाँमा विश्वास गर्यौँ भने अब्राहमले जस्तै आज्ञाकारी भयौँ भनेदेखि अनि उहाँले हामीलाई अब्राहमलाई जस्तै आशिषको मूल बनाउनुहुनेछ। हुन्छ, आजको वचन यही नै राख्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। सबैजनालाई प्रभुले सहायता गर्नुभएको होस्। जय मसीह। God bless you.